नगरपालिका न्यायिक समितिद्वारा आयोजित यस आधारभूत मेलमिलाप सम्बन्धित आधारभूत तालिमको उद्घाटन सत्रको अध्यक्षता गर्नुभएको यस कार्यक्रमको अध्यक्ष तथा टोखा नगर उपप्रमुख र न्यायिक समिति संयोजक मुरारी तामाङज्यू, यस कार्यक्रमको प्रमुख अतिथि माननीय न्यायाधीश सुनिल पोखरेलज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा उपस्थित हुनुहुने टोखा नगर प्रमुख प्रकाश अधिकारीज्यू, त्यसै गरी टोखा नगर पालिका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशीज्यू, त्यसै गरी यस वडाको वडा अध्यक्ष शान्ता पौडेल म्याडम, यस कार्यक्रममा सहभागी कानुनी सल्लाहकारज्यूहरू, हाम्रो यस कार्यक्रमको महत्त्वपूर्ण अङ्गको रूपमा हामीलाई प्रशिक्षण दिने जिम्मेवारी लिएर आउनुभएका मेडिएसन नेपालका मुख्य प्रशिक्षकज्यूहरू र सहायक प्रशिक्षकज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुहुने भोलिका दिनहरूमा मेलमिलापकर्ताको रूपमा आफूलाई उभ्याएर समाजमा रहेका द्वन्द्व र विवादहरूलाई न्यूनीकरण गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उद्देश्य र त्यो जोस जागरका साथ उपस्थित हुनुहुने सम्पूर्ण यस कार्यक्रमका प्रशिक्षक, यस तालिममा सहभागी हुनुहुने सहभागीज्यूहरू र यस कार्यक्रममा सहजीकरण टोखा नगरपालिका न्यायिक समितिको सहजकर्ताको रूपमा रहनुहुने सम्झना म्याडम तथा उहाँको टिममा रहनुहुने कर्मचारी मित्रहरू र सम्पूर्ण सहभागीहरूमा म टोखा नगरपालिका न्यायिक समितिको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले योभन्दा पहिला एउटा अवसर अघिल्लो कार्यकालमा पनि हामी रहेर काम गर्ने अवसर पाएका थियौँ। त्यो कार्यकालमा यही प्रकृतिका हामीले दुईटा कार्यक्रमहरू तालिमहरू सञ्चालन गरेका थियौँ विगतमा। ती दुई चरणमा गरिएका कार्यक्रमहरूबाट हामीले 53 जना मेलमिलापकर्ताहरू टोखा नगरपालिकाभित्र क्रियाशील गराउने अवसर पाएका थियौँ। यद्यपि यो वार्षिक रूपमा सूचीकृत हुने क्रममा अहिले हामीसित 31 जना मेलमिलापकर्ताहरू क्रियाशील हुनुहुन्छ र प्रत्येक वडामा मेलमिलाप केन्द्र स्थापना गर्नुपर्ने प्रावधान अनुरूप हामीले प्रत्येक वडामा गर्न सकेका छैनौँ। यो 11वटा वडालाई तीन क्षेत्रमा विभाजन गरेर तीनटा मेलमिलाप तीन क्षेत्रमा हामीले मेलमिलाप केन्द्रको स्थापना गरेका छौँ र ती केन्द्रहरू आफ्नो ठाउँमा क्रियाशील छन्। मैले सामान्यतया न्यायिक समितिका अहिलेका गतिविधिको बारेमा यति भन्दै गरेपछि
सहयोगको बारेमा भनेर जानुभयो। पक्कै पनि मेलमिलापको मैले यो मेलमिलापको मलाई मेलमिलाप चाहिँ कस्तो लाग्छ भन्दाखेरि अबको भोलिको दिनदेखि अबको 7 दिन चाहिँ तपाईँहरू सप्ताहमा जाँदै हुनुहुन्छ, जसमा सप्ताह भनेको 7 दिन हुन्छ। हामी तर मेलमिलापको यो ट्रेनिङ 8 दिन सञ्चालन गर्दैछौँ। भोलिको दिनबाट चाहिँ सप्ताहमा तपाईँहरू जानुहुनेछ र आज यो आउनुभएको जुन तपाईँहरू आउनुभएको छ, यो एउटा फाटेको मन सिलाउने अस्पतालमा आउनुभएको छ र 8 दिन पश्चात यो तालिम सकिसकेपछि फाटेको मन सिलाउने डाक्टरको रूपमा तपाईँले आफूलाई सर्टिफिकेट प्रदान यस संस्थाले गरिसकेपछि फाटेको मन सिलाउने डाक्टरको उपाधि तपाईँहरूले पाउनुहुनेछ। र फाटेको मन सिलाउने डाक्टर बन्नलाई धेरै गाह्रो छ। गाह्रो छ भनिरहँदाखेरि त्यस्तो गाह्रो पनि होइन। तालिम अवधिमा तपाईँहरूलाई यति मजा लाग्छ यो मेलमिलापको तालिम 8 दिनसम्म सञ्चालन, यो तालिम सञ्चालन भइरहँदाखेरि 8 दिनसम्म समय कसरी दिने होला, के गर्ने होला, समयको म्यानेजमेन्ट पनि गर्नु पर्यो। त्यो गरिरहँदाखेरि तपाईँहरूलाई 8 दिनको समय यति छोटो लाग्छ। त्यो हामी समापनको सत्रमा पक्कै पनि सहभागीको तर्फबाट छलफल गर्ने नै छौँ। र अब म यस तालिम प्रदायक संस्था मेडिएसन नेपालका अध्यक्ष प्रवीण नापितज्यूलाई मेलमिलापको महत्त्व र परिषदको मापदण्डको बारेमा आफ्नो भनाइहरू राखिदिन अनुरोध गर्दछु।
सम्बन्धी 8 दिने आधारभूत तालिमका आजबाट सुरु हुन गइरहेको छ। यो तालिमको अध्यक्षता गरिरहनुभएका टोखा नगरपालिकाका उपप्रमुख एवं न्यायिक समितिका संयोजक मुरारी सर, यस तालिमका प्रमुख अतिथि सर्वोच्च अदालतका मान्य न्यायाधीश सुनील कुमार पोखरेलज्यू, विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका टोखा नगरपालिकाका प्रमुखज्यू, त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा नम्बर 6 का वडा अध्यक्षज्यू, न्यायिक समितिका सदस्यज्यू, मेरा मित्र प्रशिक्षक मित्रहरू एवं टोखा नगरपालिकाका कानुन सल्लाहकारज्यूहरू र सहभागी साथीहरू, यो तालिमको महत्त्वबारे केही कुरा प्रकाश पारिदिनु भन्नुभयो। निश्चय पनि यहाँहरूले ब्यानरमा देख्नुभएको छ, हाम्रो समस्या हाम्रै समाधान मेलमिलाप। शब्द नै हेर्नुहोस्, मेलमिलाप भन्ने शब्द यो 8 दिनसम्म सञ्चालन रहन्छ। अघि चन्द्र सरले पनि भन्नुभयो, वास्तवमा यो तालिममा यहाँहरूले समय दिन सक्नु भएन भने यसको महत्त्व रहँदैन। 8 दिन यहाँहरूले समय दिनुपर्ने हुन्छ। हामीले पनि यो तालिम पहिला पहिला सुरुमा लिँदाखेरि कसरी 8 दिनसम्म समय दिने होला भन्ने सोचेका थियौँ, तर हाम्रा गुरुहरूले सहज तरिकाले तालिम सम्पन्न गर्नुभयो र त्यसपछि हामी अहिले यो ठाउँमा आइपुगेका छौँ। यहाँहरूलाई पनि हाम्रो शुभकामना छ। आज यहाँहरूको पहिलो दिन हो, अहिले उद्घाटन सत्रमा छौँ, पछि हामी विस्तृत रूपमा छलफल गर्ने नै छौँ। त्यो तालिम यहाँहरू आफूले लिनुहुन्छ, आफ्नो लागि मात्रै होइन, आफ्नो परिवार, समाज, त्यसपछि विवादका पक्षहरूका बिचको छलफल के कसरी गर्ने भन्ने कुरा यो तालिममा हामीले यहाँहरूलाई सिप दिन्छौँ। यो तालिम सिपमूलक, अभ्यासमूलक र जानकारीमूलक तिनवटा सेक्टरमा विभाजन भएको छ। त्यो तिनटै सेक्सनलाई हामीले 8 दिनसम्म यहाँहरूलाई सहजीकरण गर्नेछौँ।
वडा सदस्य तथा न्यायिक समिति सदस्य, टोखा नगरपालिका वडा नम्बर 6 वडा सदस्य ममता सुनार विश्वकर्मालाई मैले आसन ग्रहण गर्न चाहेँ। आजको यस मेलमिलाप सम्बन्धी आधारभूत तालिम कार्यक्रमका सभाध्यक्ष टोखा नगरपालिका उपप्रमुख मुरारी तामाङज्यू, यस्तै गरी प्रमुख अतिथिज्यू, विशेष अतिथि टोखा नगरपालिका नगर प्रमुखज्यू लगायत यहाँ उपस्थित कानुनी सल्लाहकारज्यूहरू, वडा सदस्यज्यूहरू लगायत सम्पूर्ण उपस्थितमा म मेरो व्यक्तिगत तर्फबाट टोखा नगरपालिका वडा नम्बर 6 को तर्फबाट यहाँहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ समय समयमा अघि चन्द्रप्रकाश भाइ लगायत हाम्रो पाठकजीले पनि भनिसक्नुभयो, टोखा नगरपालिकामा यो मेलमिलापकर्ताहरूको तालिम हुँदै आएछ। अघि यहाँहरू उक्लिँदै गर्दाखेरि याद गर्नुभयो भए हामीले पनि 6 जना त्यहाँ मेलमिलापकर्ताको नामसहित एउटा झुन्ड्याएर राखेका छौँ भर्याङमै र हाम्रो वडामा भएको मेलमिलापकर्ता चाहिँ सबै नै अहिलेसम्म हराउनु भएको छैन। के अरे यहाँ वडालाई आवश्यकता पर्दाखेरि उहाँहरू उपस्थित हुने गर्नुभएको छ र उहाँहरूले छुट्टै कोठाको व्यवस्था भनिरहनु भएको छ। अब त्यो व्यवस्था गर्न नसकेर हामीले चाहिँ हामी मिटिङ बस्ने हलमा नै बसेर पर्दाखेरि सरसल्लाह गर्ने, उहाँहरूसँग सरसल्लाह लिने गर्दै आइरहेका छौँ। र मलाई जहाँसम्म लाग्छ अब यो मेलमिलापकर्ताको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। किन भन्दा टोलमा के विषयमा विवाद भइरहेको हो त्यो कुरा थाहा पाउनलाई हामीभन्दा त्यो नजिकको मेलमिलापकर्ताले अझ धेरै त्यो झगडाको प्रकृति के हो, विवादको प्रकृति के हो भन्ने कुराहरू थाहा पाउनुहुन्छ र उहाँहरूलाई सोधेर हामीलाई पनि सजिलो हुन्छ त्यो विषयवस्तु चाहिँ भोलि गएर त्यहाँ छलफलमा कसैलाई न्याय गर्दै जाँदा अर्को पक्षलाई चाहिँ अन्याय नपरोस् भन्ने कुरामा पहिला नै बुझ्नका लागि पनि हामीलाई त्यो कुराको पनि सहजीकरण हुने गरेको छ। र यसको उद्देश्य पनि त्यही हो जस्तो लाग्छ मलाई। सानातिना यो सम्पूर्ण झैझगडा चाहिँ के अरे सबै अदालतमै जाने, अदालतले नै गर्ने हो भने यसै त अदालतलाई के अरे भनेको समयमा निर्णयहरू हुँदैन। कसैले कसैलाई श्राप दिनु पऱ्यो भने तँलाई मुद्दा परोस्, तँलाई वन मुद्दा लागोस्, तँलाई के अरे सात सिमानाको मुद्दा लागोस् भन्ने छ भने झन् अब यो झन्झटिलो प्रक्रिया हुन्छ। त्यसले गर्दाखेरि सानातिना झैझगडाहरू।
8 दिने यो अनुशिक्षण तालिम कार्यक्रम उद्घाटन समारोहका श्रद्धेय सभाध्यक्ष, टोखा नगरपालिकाका नगर उपप्रमुख एवं न्यायिक समितिका संयोजक मुरारी तामाङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सर्वोच्च अदालतका माननीय न्यायाधीश सुनिल पोखरेलज्यू यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। त्यसै गरी टोखा नगरपालिकाका अभिभावक नगर पिता श्रद्धेय प्रकाश अधिकारीज्यू, त्यसै गरी यसै वडाका वडा अध्यक्ष आदरणीय म्याम शान्ता खनालज्यू, सम्पूर्ण न्यायिक समितिका सदस्यज्यू, नगरसभा सदस्यज्यूहरू, त्यसै गरी कानुनी सल्लाहकारज्यूहरू, मेडिएसन नेपालका विज्ञ प्रशिक्षक प्रवीण सर लगायत प्रशिक्षकज्यूहरू र यो कार्यक्रमकै सबैभन्दा आकर्षणको रूपमा रहेका सम्पूर्ण सहभागी महानुभावहरू, पत्रकार साथी, सम्पूर्ण कर्मचारी साथीहरू सबैमा टोखा नगरपालिकाको तर्फबाट र प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट यो बिहानी पखको सादर नमस्कार टक्राउँछु। यो न्याय प्रणाली खास गरी एउटा क्युरेटिभ जस्टिस र अर्को प्रिभेन्टिभ जस्टिसको रूपमा रहँदै गर्दा स्थानीय सरकार एउटा सुन्दर सरकार पनि हो र जनताको घरको सरकार पनि हो र स्थानीय सरकारभित्रको न्यायिक समितिले काम गर्दै गर्दा, न्याय सम्पादन गर्दै गर्दा एउटा प्रिभेन्टिभ जस्टिसको रूपमा यसले काम गर्ने गर्दछ र पछिल्लो पटक एउटा न्यायिक निरूपण गर्ने क्रममा अदालतले न्याय सम्पादन गर्दै गर्दा विश्वभरि नै त्यही प्रचलन नै हो। जुरिस्प्रुडेन्सको एउटा सिस्टमबाट दशी प्रमाणहरूलाई राखेर न्याय सम्पादन गर्ने, नजिर स्थापना गर्ने, कानुनका सर्वमान्य सिद्धान्तहरूलाई अङ्गीकार गर्ने त्यो प्रणालीबाट न्याय सम्पादन गर्दाखेरि केही ढिलो अवश्य पनि हुन्छ। किनभने सयौँ दोषीहरू उम्कन सक्छन् तर एकजना पनि निर्दोषलाई छुटाउनु हुँदैन, दुःख दिनु हुँदैन भन्ने जुन न्यायिक मन, न्यायिक सम्पादनको एउटा सिद्धान्त छ, त्यसलाई विचार गर्दा न्यायिक निरूपणको प्रक्रियामा केही लामो हुन सक्छ र उसका आफ्नै विधि र प्रक्रियाहरू छन्। त्यसकारण पनि विभिन्न चरणहरू पुरा गर्दै गर्दा उसले धेरै समय लाउनु स्वाभाविक पनि हुन्छ। बिस्तारै हाम्रो न्याय प्रणाली पनि प्रविधिमा आधारित बन्दै गएको कुरा पनि हामी सबैलाई थाहा छ। यद्यपि अझै पनि अदालतमा थुप्रै विषयहरू विचाराधीन छन्, थुप्रै मुद्दाहरू हेर्न नसकेको अवस्थामा, हेर्दा हेर्दैको अवस्थामा राखिएको अवस्था भएको कारणले गर्दा यदि स्थानीय सरकारभित्रको न्यायिक समिति सक्रिय हुने हो र त्यसका विङ्सहरू मेलमिलाप केन्द्रको रूपमा स्थापना गरेर यदि न्यायलाई प्रिभेन्टिभ जस्टिसको रूपमा स्थापना गर्ने हो भने यहाँहरू जस्तो मेलमिलापकर्ता, अझ यसलाई हामीले अझ के भन्न सक्छौँ भने स्थानीय न्यायाधीशहरू पनि हुनु भन्न सकिन्छ। यहाँहरू यदि सक्रिय रूपमा काम गर्ने हो, एउटा एबल रूपमा काम गर्न सक्ने हो, आफ्नो सक्षमता प्रकट गर्ने हो भने हामी स्थानीय तहमा विवाद आएका विषयलाई त्यही निरूपण गर्न सक्यौँ भने त्यो अदालतको ढोकासम्म जानु पर्दैन। त्यसकारण यहाँहरू भविष्यको न्यायाधीश बन्न खोजिराख्नु भएको छ। यसका लागि नगरपालिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष पनि भर्खरै भर्खरै सुरुवात भएको छ। नयाँ वर्ष सँगसँगै यहाँहरू टोखा नगरपालिकाको एउटा अभिन्नको रूपमा पनि काम गर्न सक्नुहुनेछ भन्ने अपेक्षा र शुभकामना नगरपालिकाको तर्फबाट व्यक्त गर्न चाहन्छु।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, हामीले अपेक्षा गरेका के छौँ भने उहाँ भविष्यको प्रधान न्यायाधीश पनि हुने लाइनमा हुनुहुन्छ, एउटा सिनियर न्यायाधीश पनि हुनुहुन्छ। उहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कार्यक्रममा आइदिनु भयो, यो कार्यक्रमको शोभा बढाइदिनु भयो, नगरपालिकाको गरिमालाई बढाइदिनु भयो, त्यसका लागि नगरपालिकाको तर्फबाट उहाँलाई विशेष विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अघि हाम्रो प्रवीण सरले भनिसक्नु भएको छ, यो यहाँहरूको एउटा क्रेडिट our गणना गर्ने प्रकारको ट्रेनिङ हो। यहाँले यो ट्रेनिङलाई अत्यन्त महत्त्वपूर्ण ट्रेनिङको रूपमा लिनुहुनेछ र यहाँले सर्टिफिकेट प्राप्त गर्दाखेरि यहाँले पुरा क्रेडिट our प्राप्त गरेको हुनुपर्छ। यहाँले जसरी एउटा शैक्षिक एकाडेमिक क्वालिफिकेसन प्राप्त गर्दाखेरि क्रेडिट our नपुगेसम्म यहाँले डिग्री प्राप्त गर्नुहुन्न, त्यही प्रकारको ट्रेनिङ भएको हुनाले यहाँले आफ्नो मन, वचन र कर्मले यो ट्रेनिङलाई महत्त्व प्रदान गरेर जानुभयो भने टोखा नगरपालिकालाई यहाँले धेरै कुरा दिन सक्नुहुनेछ। यो टोखा नगरपालिकाको एउटा एसेटको रूपमा हामीले यहाँहरूलाई चाहिँ दिएका छौँ।
पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि राखेर गइसक्नु भएको छ। अघि नै प्रवीण सरले भनिसक्नुभयो, हाम्रो समस्या हाम्रै समाधान। सुन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्छ होला, हाम्रो समस्या छ तर समाधान हाम्रै समाधान। यो तालिमको दौरानमा तपाईँहरूले यो भनेको के होला भन्ने प्रष्ट रूपमा बुझ्नुहुनेछ। र मेलमिलापकर्ताले चाहिँ विवाद समाधान गर्ने भन्दा पनि सहजीकरण गरिदिने हो र पक्षहरू दुवैजनाको जित हुन्छ। त्यसमा कुनै पनि एउटा पक्षको जित र अर्को पक्षको हार भन्ने हुँदैन। र त्यसमा हामीले अहिले नयाँ कन्सेप्ट पनि आएको छ, जसमा चाहिँ लाभै लाभ मेलमिलाप भन्ने पनि छ, जसमा चाहिँ मेलमिलाप गरे पश्चात हामीलाई लाभै लाभ हुन्छ र मेलमिलाप पश्चात त्यो विषयमा त्यही व्यक्तिले पुनः विवाद उत्पन्न गराउँदैनन् र त्यो विवाद चाहिँ जरैदेखि समाप्त हुन्छ भन्ने मान्यता पनि लिएको हुनाले हामीले यो तालिममा जुन जानकारीमूलक रूपमा हामीले 20% हामीले जानकारीमूलक यहाँ गर्नेछौँ, यो तालिममा लिनेछौँ, जसमा सिपमूलक 30% हुन्छ भने अभ्यासमूलक 50% हुन्छ, जसमा चाहिँ तपाईँहरूले एउटा सेसन पनि छुटाउनु हुने छैन भन्ने मैले विश्वास लिएको छु। र न्यायिक समितिलाई मेलमिलापकर्ताको रूपमा तपाईँहरू सर्टिफिकेट लिएर आइसक्नु भए पश्चात न्यायिक समिति र टोखा नगरपालिकालाई पक्कै पनि मैले यो दोहोऱ्याइरहेको छु, हामीलाई मेलमिलापकर्ताको सहयोग चाहिएको छ। र हामीले अघि नै प्रमुख प्रशासकीय अधिकृतज्यूले भनिसक्नुभयो, 3टा क्लस्टरमा मेलमिलाप केन्द्र स्थापना गरेको छौँ र यो मेलमिलापको ट्रेनिङ सकिएपछि प्रत्येक वडामा हामीले मेलमिलाप केन्द्र गठन गरेर वडा वडामै मेलमिलापको कार्यक्रम अगाडि बढाउने हामीले सोच बनाएका छौँ। र अब शुभकामना मन्तव्यको लागि टोखा नगरपालिकाका प्रमुख हाम्रा अभिभावक प्रकाश अधिकारीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका उद्घोषक न्यायिक समितिका सदस्य चन्द्र कुमार श्रेष्ठजी, टोखा नगरपालिकाबाट आयोजित 7 दिने यो मेलमिलाप सम्बन्धी आधारभूत तालिम कार्यक्रमका आदरणीय सभाध्यक्ष, अत्यन्त जुझारु व्यक्तित्व, टोखा नगरपालिकाका मेरो सहयोगका सारथी उपप्रमुख मदन तामाङज्यू, यसै गरी यो कार्यक्रमलाई हौसला बढाउन आउनुभएका देशकै न्यायमूर्ति र आज यो टोखाको प्राङ्गणमा आउँदा अत्यन्त हामी गौरवान्वित महसुस गरेका छौँ। र मेरो पहिलो कार्यकाल र दोस्रो कार्यकालमा अत्यन्त होनहार दुईटा माननीय न्यायाधीश हामीले यो मेलमिलाप तालिम कार्यक्रममा प्राप्त गरेका छौँ। तसर्थ साँच्चै नै यहाँले अनुभूति गर्नुभएको छ। आज हामी अत्यन्त गौरवान्वित महसुस गरेका छौँ र यस कार्यक्रमका प्रमुख अतिथि माननीय सुनिल पोखरेलज्यू, यसै गरी यसै वडाका वडाध्यक्ष, एउटा खुसीको जुन अनुभूति 11 वडामा एउटा मात्रै वडा महिला वडाले वडाध्यक्षले जितेको, आज यही वडामा हामीले कार्यक्रम गर्न गइरहेका छौँ। यसै गरी हाम्रा वडा सदस्य, यस्तै गरी हाम्रा कानुनी सल्लाहकार र यो कार्यक्रम सञ्चालन गर्ने के अरे मेडिटेसन नेपालका पदाधिकारीज्यूहरू र यो कार्यक्रममा सहभागी तपाईँ मैले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने, माया गर्नुपर्ने मेलमिलाप तालिममा आउनुहुने दिदीबहिनी दाजुभाइहरूलाई टोखा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, सम्मान र आदर व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ। यो कार्यक्रमको गाम्भीर्यता, यसको महत्त्व, यसको गरिमाको सन्दर्भमा हामी सबै अनुभूति हामी नै छौँ। हामीलाई सबै थाहा छ, त्यसकारण म धेरै कुरा राख्न गइरहेको छैन। र हामीलाई एउटा यो टोखा नगरपालिकामा हामीले के चाहेको छौँ भने हाम्रा मेलमिलापकर्ताले जुन टोखा नगरवासीको समस्या वडै तहमै अथवा यो तल ग्रासरुटमै समापन भइदियोस्, समाधान भइदियोस् भन्ने हामी चाहन्छौँ। मैले किन यहाँ निवेदन गरेको छु भने एउटा इतिहासमा हामीले एउटा कथन छ, न्याय नपाए गोर्खा जन्म भन्ने किसिमको त्यो अनुभूति टोखा नगरपालिका होस् भन्ने हामीले चाहना गरेका छौँ। त्यो अभियानमा यहाँहरू जुट्नुहोस्। मैले नि यहाँलाई शुभेच्छा व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी सँगै लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो मेलमिलाप जराइमै भनेको मतलब समाधान गर्ने यो लोकतन्त्रको सुन्दर एउटा अभ्यास हो। तपाईँले अब उमेर तह अनुसार अब मैले त तिनवटा शासनको अनुभूति गर्ने अवसर पाएँ। अब भर्खरै 25 वर्ष उमेर पुगेकोले त त्यो अनुभूति गर्न पाएको छैन। यो अहिलेको जुन यो विकराल अवस्था छ भनेर यो विभिन्न सञ्चार जुन मिडिया मार्फत हामीले सुन्ने गर्छौँ, हाम्रो हात हातमा मोबाइल छ, ट्याब्लेट छ, सबै कुराहरू सुन्न पाउँछ, तर यो वास्तवमा यो होइन। तपाईँ इतिहास अत्यन्त डरलाग्दो थियो, त्यो अनुभूति मैले गरेको छु, होइन? र यो देशमा आसीन व्यक्तित्वहरूले पनि अनुभूति गर्नुभएको छ, धेरैले अनुभूति गर्नुभएको छैन, होइन? अलिकति केही समस्या छ, त्यो समस्याको मुख्य कारक तत्त्व राजनीतिक नेताको मात्रै होइन, हामी सबै जनजनको छ। किनभने हामीले सही व्यक्तित्वहरू सही समयमा भनेको मात्र चिन्न नसकेको कारणले गर्दाखेरि केही केही हामीले दुर्दशा भोग्नु परिरहेको छ। आज जनताको बलिदानी सङ्घर्ष मार्फत हामीले संविधान प्राप्त गरेका छौँ। जुन संविधानलाई हामी मूल कानुन भन्छौँ, त्यो मूल कानुनको गाइडेड अनुसार आज स्थानीय तह बनेको छ र स्थानीय तहमा पनि अर्धन्यायिक समिति बनेको छ र अर्धन्यायिक समितिलाई प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्ने मेलमिलापकर्ताको जुन परिकल्पना गरेको छ, वास्तवमा यो परिकल्पनाको गाइडलाइन दिने यो संविधान हो, यो लोकतन्त्र र यो गणतन्त्र हो, होइन? तसर्थ यसको गरिमालाई हामीले अत्यन्त हृदयका साथ जुन स्मरण गर्न जरुरी छ, मनन गर्नु जरुरी छ। मैले यो किन भनिरहेको छु भने तपाईँहरू जरा जरामा जाँदै हुनुहुन्छ, विभिन्न मेलमिलापको जुन गतिविधिमा यहाँहरू सामेल हुनुहुन्छ र हरेक घर घरमा भनेको मतलब यहाँहरूको भूमिका अत्यन्त अनुकरण र अतुलनीयको रूपमा भनेको मतलब अगाडि बढ्नुपर्ने जुन समय हिजो पनि थियो र भविष्यमा पनि हुनेछ। त्यस कारण यो कुराहरू जनजनमा बुझाउन जरुरी छ। हामीले आज सार्वभौम भनेको मतलब संविधान प्राप्त गरेका छौँ। सार्वभौम सत्ता सम्पन्न नागरिक रूपमा हामी भनेको मतलब जुन स्थापित हुन सफल भएको छौँ, यो ठुलो गर्वको कुरा हो, होइन? आज रैतीबाट हामी नागरिक बनेका छौँ। यो नागरिकको एउटा उपलब्धि भनेको नि यो जुन मेलमिलापकर्ता बन्ने एउटा आधार तयार हो। तसर्थ यसलाई हामीले अत्यन्त गौरवका साथ अनुभूति गर्नुपर्छ, महसुस गर्नुपर्छ र यो भनेको मतलब अभ्यास मार्फत नागरिकले भनेको मतलब न्यायिक जुन न्याय जुन एउटा ऐनको जुन परिस्थिति परिवेश निर्माण होस् भन्ने किसिमको सन्दर्भमा त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा टोखा नगरपालिकाले बारम्बार यो तालिमको परियोजनाहरू अगाडि सारिरहेको छ र यहाँहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा हरेक तालिम कार्यक्रममा उपस्थित हुनुहुन्छ र यो जुन तालिम मार्फत चाहिँ यहाँको ज्ञान अत्यन्त अथाह रहोस्, बढोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। किनभने ज्ञान बिनाको मानिस अफोर हुन्छ, अधुरो हुन्छ, हैन? यो तालिमले कसरी भनेको मतलब तपाईँहरूले आफ्नो न्यायिक निरूपण गर्ने भन्ने अभ्यास गर्न खोजिएको हैन। यसमा भनेको मतलब यहाँहरूले भनेको मतलब यो तालिम मार्फत धेरै त्यस्ता जुन आफूलाई चाहिने अभ्यास हुने खालको भनेको मतलब जुन विषयवस्तु यहाँहरूले प्राप्त गर्न हुनेछ भन्ने मैले त्यो अनुभूति गरेको छु। र पक्कै नै यो तालिम पछि टोखा नगरपालिकाको जुन जो विवाद निरूपण गर्नको लागि आउनुहुन्छ उहाँहरूले साँच्चै नै भनेको मतलब सही ढङ्गले निरूपण गर्यो भन्ने किसिमको महसुस गराउने खालको त्यो क्षमता यहाँहरूले प्रदर्शन गर्न सक्नुहोस् म शुभेच्छा व्यक्त गर्न चाहन्छु। र जाँदै जाँदै एउटा कुरा के पनि अनुरोध गर्न चाहन्छु भने मैले यो 8 वर्षको नगर प्रमुख चलाइरहँदा मेरो भूमिका डिसिजन मेकर पनि हो, मेलमिलापकर्ता पनि हो, हैन? धेरै मेलमिलाप टोखा नगरपालिकाले मिलाएको छ। र एउटा मैले तपाईँलाई दृष्टान्त सुनाउन चाहन्छु। भर्खरैको मात्रै 5 दिन भयो यो अभियान जरा जरामा जाओस् भन्ने किसिमको सन्दर्भ जुन हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले त्यो जुन मान्यता राखेको छ र हाम्रो संविधानको मूल मर्म पनि त्यही हो। यसमा यहाँको भविष्य सफलतातिर अगाडि बढ्नेछ भन्ने शुभेच्छा व्यक्त गर्दै यो तालिम कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै 2082 को यो नववर्षको उपलक्ष्यमा सबैको सुख शान्ति समृद्धि प्रगति रहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद नगर प्रमुख प्रकाश अधिकारीज्यूलाई। मलाई लाग्छ मेयर साहबले मेलमिलापको तालिम चाहिँ लिनुभएको छैन होला, तर जे तालिममा हामीले भोलिको दिनमा प्रयोग गर्छौँ ठ्याक्कै त्यही अनुसारले विवाद समाधान गरेर सहजीकरण गरिदिनु भएको छ। हामीले मेलमिलापमा गर्ने नै त्यही हो। मेयर साहबलाई धेरै धेरै धन्यवाद। र अब ढिला नगरिकन हाम्रो आजको प्रमुख आकर्षक सर्वोच्च अदालतका माननीय न्यायाधीश सुनिल पोखरेलज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। उहाँ मेलमिलाप ऐन र नियमावली मस्यौदा हुने समयमा नेपाल बारका महासचिव पनि हुनुहुन्थ्यो र मेलमिलाप परिषदको सदस्य पनि हुनुहुन्थ्यो। उहाँलाई यसबारेमा धेरै कुरा जानकार छ र सम्भव भएसम्म त उहाँलाई भ्याउनुहुन्छ भने आग्रह उहाँको एउटा सेसन गर्न सकिन्छ भने त्यो पनि टोखा नगरपालिकाले धेरै नै आशा दिएको छ। त्यो पनि अब कुराहरू राख्दै प्रमुख अतिथिज्यूलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
धन्यवाद। आजको यो आधारभूत मेलमिलाप तालिम कार्यक्रमको उद्घाटन सत्रका अध्यक्ष एवं टोखा नगरपालिकाका उपप्रमुखज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि मेयर साहब, मञ्चमा रहनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, साथै आजको यो सुरुवाती तालिम कार्यक्रमको 8 दिनका लागि आफ्ना सबै समयहरू, आफ्ना सबै प्रायोरिटीहरूलाई बिर्सेर यो तालिममा सहभागी हुन आउनुभएका सम्पूर्ण आदरणीय सहभागी साथीहरू, विषयवस्तु पूर्व वक्ताहरूले बताइसक्नु भएको छ। म केही तपाईँहरूलाई छोटकरीमा मेरो यो उद्घाटन मन्तव्यको रूपमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। मेरो लागि यो मेलमिलापको तालिम भन्नुहोस् या यो मेलमिलापको प्रोसेस भन्नुहोस्, न त व्यवसाय हो, न त मेरो पदीय दायित्व हो। यो मेरो जीवनको शैली हो, यो मेरो प्यासन हो। त्यही कारणले जहाँ जहाँ यो मेलमिलापको प्रोसेसको ट्रेनिङको कुरा हुन्छ, यो मेरो दैनिकीमा प्राथमिकतामा पर्छ। यसको एउटा लामो ब्याकग्राउन्ड छ। तपाईँहरू यङ साथीहरू हुनुहुन्छ, कसैले अगाडिको 55 सालको स्थानीय स्वायत्त शासन ऐन हेर्नु भएको थियो भने त्यतिखेर त्यसको दफा 33 ले न्याय सम्बन्धी अधिकार त्यतिखेरको गाउँ विकास समिति र नगरपालिकालाई दिएको थियो। दफा 33 ले हामी त्यो दफा 33 मा त्यो न्यायिक अधिकारको प्रयोगको बारेमा अब गाउँ स्तरमै न्यायाधीशहरू अथवा मेलमिलापकर्ताहरू तयार गर्नुपर्छ भनेर लमजुङ, चितवन, पाल्पा, तनहुँ, पर्सा लगायतको जिल्ला जिल्लामा सबै त्यो गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष अनि वडाध्यक्षहरूसँग इन्टरेक्सन गर्दै हिँड्यो 5-5 दिनको लागि। त्यतिखेर यतिका तालिम प्रदायक संस्थाहरू पनि थिएन। लामो समय हिँड्यो, तर दुर्भाग्य के भयो भने त्यो ऐनको सबै व्यवस्था लागू भयो, दफा 33 नलागु भइकन त्यसको मृत्यु भयो। त्यसपछि एकैचोटि यो अहिलेको स्थानीय सरकार सञ्चालन ऐन आयो। त्यसपछि संविधान निर्माणको प्रक्रिया सुरु भयो। पहिलो संविधान सभामा तपाईँले न्याय सम्बन्धी प्रतिवेदन हेर्नुभयो भने स्थानीय अदालतको प्रस्ताव गरिएको थियो। फेडरल सिस्टममा तलदेखि अदालतको कुरो ल्याइएको थियो। पहिलो संविधान सभा विघटन भयो, दोस्रो संविधान सभाले स्थानीय अदालत बनाएन, उसले न्यायिक अधिकार चाहिँ दिएर गयो। अर्थात् मेलमिलापकर्ता र केही विषयमा चाहिँ निर्णयकर्ताको रूपमा मिक्स सिस्टम राखेर गयो। नेपालको अहिलेको राज्यको शक्तिको बाँडफाँड हेर्नुहुन्छ भने दुईटा खालको छ। एउटा होरिजेन्टल छ। होरिजेन्टल भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका प्यारलल बराबरमा छन्। अनि कार्यपालिका र व्यवस्थापिकाको चाहिँ भर्टिकल डिभिजन पनि भयो, प्रोभिन्समा आयो, लोकलमा पनि आयो, कार्यकारी अधिकार र कानुन बनाउने अधिकार। न्यायपालिकाको भर्टिकल डिभिजन भएन। त्यसले गर्दाखेरि हाम्रो फेडरल सिस्टम पनि, हाम्रो सङ्घीय संरचना पनि त्यो दुईटामा चाहिँ तलसम्म भर्टिकली डिभाइड भएर आयो। न्याय सम्बन्धी अधिकार चाहिँ तल आएन, हामीले जिल्ला, उच्च र सर्वोच्च भन्यौँ, गाउँ स्तरमा ल्याएनौँ। त्यसले गर्दा मेरो निवेदन गरेर अहिले तपाईँहरू जो तालिम लिँदै हुनुहुन्छ र न्याय समितिको जुन संयोजक मेयर साहबलाई बनाइएको अवस्था छ, फेडरल सिस्टमको त्यो न्याय सम्बन्धी जुन छुटेको विषय थियो, जुन गर्न सकिएन, तलसम्म ल्याउन सकिएन, त्यो चाहिँ तपाईँहरूले प्रयोग गर्ने हो। तपाईँ तलको लागि न्यायकर्ता हो। यद्यपि कि तपाईँहरूलाई मिक्स सिस्टम दिएको छ, कतिपय विषयमा मिलाउनु मात्रै सक्नुहुन्छ, कतिपय विषयमा निर्णय गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँहरू जो आजबाट तालिम लिँदै हुनुहुन्छ, तपाईँहरूले त्यो कुरालाई चाहिँ मनमा राख्नु होला र यसलाई, यो प्रोसेसलाई प्यासनको रूपमा बनाउनु होला, यो प्रोफेसन भन्दा पनि व्यवसाय पनि हो। गर्दै जाँदा, जस्तै भनौँ न, पूजा गर्दै जाँदा केही नैवेद्य प्राप्त भयो भने फाइन, होइन भने पुरोहितको मुख्य जिम्मेवारी भनेको त्यो धर्म र संस्कृतिलाई प्रमोट गर्ने हुन्छ। त्यो नैवेद्य अथवा प्रसाद चाहिँ उसका लागि सेकेन्डरी विषय हुन्छ। मेलमिलापको प्रक्रिया पनि त्यही नै हो। मैले तपाईँहरूको यसको महत्त्वलाई यति निवेदन गरेँ। हेर्नुहोस्, यो 68 सालमा ऐन आयो। अघि नै पूर्ववक्ता मित्रले भन्नुभयो, म सौभाग्यवश पहिलो मेलमिलाप परिषदको जतिखेर गठन भयो त्यसको सदस्य थिएँ र त्यही फर्केर हामी कहाँ आउँछ अनि हामीले निर्णय गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को विषय भनेको कम्युनिटी मिडिएसन हो, जुन आज तपाईँहरूले तालिम लिँदै हुनुहुन्छ। तपाईँहरूलाई तपाईँ कोर्टमा पनि अदालतमा पनि सूचीकृत हुन सक्नुहुन्छ, तर कम्युनिटी मिडिएसन भनेको यसको ब्याकबोन हो। आजको दिनमा चाहिँ त्यहाँ चाहिँ ल्याकिङ देखेको छ। जस्तै लयर साथीहरूले सम्भवतः गर्ने भनेको चाहिँ त्यो अदालत रेफर्ड मिडिएसनमै फोकस गर्नुहुन्छ, धेरै सूचीकृत हुनुहुन्छ, उहाँहरू कम्युनिटीमा फोकस गर्नुहुन्न। म हिजो मात्रै विराटनगरबाट आएको। विराटनगरमा पनि विराटनगर महानगरपालिकाको उपमेयरसँग मेरो एकछिन इन्टरेक्सन भएको थियो। म अदालतको निरीक्षणको क्रममा थिएँ। अनि उहाँले के भन्नुभयो भन्दाखेरि पनि हामीले गरेका जति स्थानीय न्यायिक समितिको निर्णय छ त्यो सबै पुनरावेदनमा जाँदाखेरि जिल्ला अदालतबाट चाहिँ हाम्रै निर्णयलाई सदर गरिएको अवस्था छ। एक किसिमले मलाई खुसी के लाग्यो भन्दाखेरि भने कमसेकम हाम्रो एक तहबाट टेस्ट हुँदाखेरि स्थानीय तहले निर्णय गरेको, न्यायिक समितिले निर्णय गरेको चाहिँ सदर भयो भनेपछि उहाँहरूले ठिकठाकै गर्नुभएको छ। साइड बाई साइड मलाई के लाग्यो भन्दाखेरि यो उद्देश्य त थिएन संविधानको, तपाईँ अपिल नै जानु नपर्ने अवस्थाको निर्णय तपाईँले गर्नुपर्थ्यो। अर्थात् न्याय भनेको के हो भन्दाखेरि भने चित्त बुझाइमा न्याय हो। जस्तै अघि नै मेयर साहबले रेफर गर्नुभयो नि एउटा विषय, त्यो मान्छेको घर भत्किएको छ, अन्याय त भएको छैन उसलाई। मेयर साहबले के गर्नुभयो भन्दाखेरि पनि हजारौँ नागरिकको इन्ट्रेस्ट हेरेर त्यो चारजनाकोलाई घर भत्काउनु भयो।
त्यो उहाँको पर्सपेक्टिभ थियो, तर जसको घर भत्क्यो उसको त भत्किगयो, उसको लागि त सर्वस्व भएन। तर उहाँको नमस्कार अनिखेरि मुस्कान लगायतको विषयले त्यो मान्छेलाई चित्त बुझाउने ठाउँमा पुर्याउनु भयो, त्यही नै न्याय हो। उसको सम्पत्ति पनि गयो, फेरि पनि उसले चित्त बुझायो भने न्याय हो। न्याय भनेको चित्त बुझाइमा हो। तपाईँको प्रोसेसले, मेलमिलापकर्ताको प्रोसेसले पहिलो चाहिँ के हुनुपर्छ भने तपाईँ न्युट्रल हुनुपर्छ भन्ने कुराको इम्प्रेसन दिनुपर्छ र तपाईँले गरेको कुराले उसले चित्त बुझाउँछ भने त्यही नै न्याय हो। हामीले गरेको न्याय हुँदैन। हेर्नुहोस्, हामीले त एक दाम जग्गा छ दाजुभाइको बाँड्नुपर्ने छ भने त्यो एक दामलाई पनि चिरा चिरा पार्नुपर्ने हुन्छ। हामीलाई पनि थाहा छ त्यो हामीले गरेको निर्णयले थप त्यहाँनिर झमेला सिर्जना गर्छ, किनभने एक दाम अथवा एक आनामा कसले कताबाट लिने भन्ने कुरा हुन्छ, सधैँभरि त्यो विवाद रहिरहन्छ। तर हाम्रो बाध्यता के हुन्छ भने, न्यायाधीशको बाध्यता के हुन्छ भने either you cross the river or you sink, कि तिमी नदी पार गर्नुपर्छ या डुब्नुपर्छ। हामी किनारमा बसेर हेर्नै सक्दैनौँ, हामी कहाँ आएपछि हामी निर्णय गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी कहाँ आउनुभन्दा अगाडि तपाईँहरूले त्यो प्रक्रियालाई मेलमिलापको माध्यमबाट वैकल्पिक समाधान दिनुभयो भने मलाई लाग्छ त्यो बेस्ट एफर्ट हुन्छ। अदालतबाट त्यो रेफर हुने मुद्दाहरूभन्दा बाहेक अदालत पुग्नै नदिने प्रक्रियामा तपाईँहरू हुनुहुन्छ। र यसका लागि म तपाईँहरूलाई थोरै, साथीहरूले 8 दिनसम्म तपाईँहरूलाई टुल्सहरू दिनुहुन्छ होला, म तपाईँहरूलाई दुई तिनवटा कुरा गर्छु। तपाईँ मेलमिलापकर्ता भइसकेपछि मेलमिलापकर्ता भनेको एउटा त न्युट्रालिटीको विषयमा तपाईँको मनको कुरा हुन्छ, तपाईँ स्वतन्त्र र तपाईँ के अरे न्युट्रल हुनुहुन्छ, तटस्थ हुनुहुन्छ भन्ने कुरा। दोस्रो भनेको यो मेलमिलापकर्ता भनेको स्किलका साथसाथै यो कम्पोज गर्ने स्किल पनि हो, तपाईँको कम्पोज गर्ने पनि हुन्छ। जस्तै ट्रेनरहरू अहिले तपाईँले 3 4 जना 5 जना देख्नुहुन्छ, कोही उत्कृष्ट हुन्छन्, कोही ठिक ठिकै हुन्छन्। त्यो बेस्ट कम्पोजर चाहिँ राम्रो डेलिभरी दिन्छ। तपाईँहरूले संसारभरि हेर्नुभयो भने अमेरिकनहरूले संसार किन रुल गर्छ भने they are best composer. हामीले बोकेको आइफोनमा भएका मेसिनरी सामानहरू अधिकांश चाइनाका छन्, तर एप्पल चाहिँ उसको बिक्छ। किनभने मैले खालि त्यो उनीहरूको त्यो स्किलको कुरा गरेँ, अन्य कुरामा पनि they are the best composer. So यो मेलमिलापको प्रोसेस भनेको पनि के हो भन्दाखेरि बेस्ट कम्पोजिङले तपाईँलाई ठाउँमा पुर्याउँछ। तपाईँले अर्को विषय के हेर्नुपर्छ भन्दाखेरि भने मेलमिलापको प्रोसेसमा गइराख्दाखेरि तपाईँको पक्षहरू अथवा वादी प्रतिवादी अथवा जे भन्नुहोस् पक्ष जो हुन्छन् त्यो पक्षको लेभल टेस्ट गर्नुपर्छ। तपाईँले कुन स्तरका मान्छेहरू हुन्, अडियन्स, मैले भनेको छु अडियन्स को हो भन्ने कुरा तपाईँहरूले विचार गर्नुपर्छ र उनका कुराहरूलाई बेस्ट लिसनरको रूपमा। हामी कहाँ समस्या के हुन्छ भने वकिलहरूले धेरै कुरा सुन्दैनन्, किनभने उनलाई त्यो मुद्दाको बारेमा जानकारी हुन्छ। उसले मेरो श्रीमानले मलाई घरबाट निकाल्यो अब भनेपछि उसले कुरो बुझिहाल्छ, अँ यसो यसो गर्नुपर्छ, उसले धेरै कुरो सुन्दैन। सुनाइ के हो भन्दाखेरि भने तपाईँहरू मेलमिलापकर्ताको रूपमा भइसकेपछि सुनाइ के हो भने बेस्ट हिलिङ प्रोसेस हो। आर्बिट्रेसनले निर्णय गर्छ, लगभग निर्णय गर्छ उसको, त्यसमा चाहिँ निर्णय, त्यो आर्बिट्रेसन भनेको चाहिँ निर्णयकर्ता सेन्ट्रिक हुन्छ। यो चाहिँ तपाईँको पक्ष सेन्ट्रिक हो, तपाईँले कुनै निर्णय गर्नुहुन्न, उहाँहरूलाई बेस्ट विकल्पहरू दिनुहुन्छ, राम्रा विकल्पहरू दिनुहुन्छ, त्यसमध्ये उहाँहरूले जे छान्नुहुन्छ त्यसलाई तपाईँले फर्मलाइज मात्रै गर्नुहुन्छ। तिमी यसो गर, तिमी यसो गर, अदालतमा गयो भने तिमी मुद्दा हार्छौ आदि इत्यादि भन्ने कर्तव्य हाम्रो हुँदैन। हामीले त भएका उपायमध्ये, भएका विकल्पमध्ये बेस्ट विकल्पहरू दिने हो। त्यसले गर्दाखेरि तपाईँहरूले यो प्रक्रियालाई आफ्नो प्यासनको रूपमा बनाउनुहोस्। तपाईँको प्रोफेसन अरू हुन सक्छ, यो देशका लागि, यो तपाईँको आफ्ना दाजुभाइ दिदीबहिनीको लागि हो। हामीले समाजप्रति गर्ने कन्ट्रिब्युसन हो यो। र गर्दै जाँदाखेरि अहिले के भइसक्यो भने कुनै बेलामा फाटोफुटो थियो, अहिले तपाईँहरूको मेलमिलापकर्ताको ठुलो समाज भइसक्यो, मेलमिलापकर्ताहरूको सम्मेलन हुन थालिसक्यो, ठुलो समाज भइसकेको छ। र जापान जस्तो देशमा त अहिले मेलमिलाप मेडिएसनबाट, कमर्सियल मेडिएसनबाट, लयरिङबाट, अन्य पेसाबाट कमाउने भन्दा बढी मान्छेले कमाउन थालिसक्यो। त्यसले गर्दा यसलाई पछि गएर कुनै दिन भविष्यमा गएर यो पेसाको रूपमा पनि विकास हुन सक्छ। तर आजको दिनमा हाम्रो समाज जस्तो खालको छ, हामीले संविधानले जस्तो खालको परिकल्पना गरेका छौँ अल्टरनेटिभ डिस्प्युट रेजुलेसनको, त्यसका लागि चाहिँ तपाईँहरूको त्यो कन्ट्रिब्युसनले चाहिँ खास गरिकन स्थानीय तहका विवादहरूको मिलाउनका लागि सहयोग हुन्छ। र यो हाम्रो जस्तो देशमा किन जरुरत छ भन्दाखेरि भने यो देश बेलायत जस्तो होमोजेनियस सोसाइटी होइन, हाम्रो समाज भनेको हेटेरोजेनियस सोसाइटी हो। यस्तो समाजमा विवाद अवश्यभावी हुन्छ, किनभने यो धेरै खालका मिक्स सोसाइटी छ, यस्तोमा विवादहरू आइरहन्छ। त्यो विवादलाई समयमा समाधान गर्नु हाम्रो दायित्व हुन्छ, स्थानीय तहको दायित्व हुन्छ, स्थानीय न्यायिक समिति खास गरिकन उपमेयरज्यूहरूको दायित्व हुन्छ। त्यो दायित्व स्ट्यान्डर्ड रूपमा तपाईँहरूमा पनि आइपुगेको छ। आयोजक संस्था र नगरपालिकाले जुन यो आयोजना गरेको छ, यसले आफ्ना लागि भन्दा पनि यो देशका नागरिकका लागि आयोजना गरेको छ। यो अवसर तपाईँले आज प्रमुख अतिथिको रूपमा मलाई प्रदान गर्नुभयो, त्यसका लागि आयोजक संस्थालाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूको 8 दिनको बसाइ, तपाईँहरूको यो सिकाइ शुभ रहोस् भन्ने शुभकामना समेत व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सुनिल कुमार पोखरेलज्यूलाई उहाँले मेलमिलापको प्रोसेस लगायतका विषयमा कुरा राखेर शुभकामना दिएर जानुभयो। अब हामी यस उद्घाटन सत्रको अन्तिम चरणमा छौँ र हामीले सम्भवतः 18 गते ललितपुर महानगरपालिका न्यायिक समितिले गरिरहेको क्रियाकलाप र अभ्यास न्यायिक समितिले के कस्तो गरिरहेछ भन्ने हिसाबमा हामीले एउटा सेसन पनि राखेका छौँ। त्यसमा चाहिँ विशेष गरेर आज यही कार्यक्रममा म प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरूलाई समय मिलेसम्म उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु र यस हल उपलब्ध गराइदिनु हुने टोखा नगरपालिका वडा नम्बर 6, म पनि वडा नम्बर 6 कै सदस्य, विशेष गरेर धन्यवाद वडा अध्यक्षले दिनैपर्छ, किन भन्दाखेरि हामीले पत्र बनाएर लिएर आइसकेका थियौँ, यहाँ चाहिँ अर्को कार्यक्रम पनि चलिरहेको थियो, त्यसमा अलिकति उहाँले धेरै सहयोग गर्नुभएको छ। अघि नै मेयर साहबले पनि भनिसक्नुभयो, 11 वडाको एक मात्रै वडा अध्यक्ष, महिला वडा अध्यक्ष, पक्कै पनि उहाँले आज यस कार्यक्रममा जसरी मेलमिलापको तालिम सञ्चालन हुँदैछ त्यसै गरेर अन्य 4 जना सदस्यहरूलाई पनि मेलमिलाप गरेरै लगिरहनु भएको छ र आगामी दिनमा उहाँको कार्यकालमा पक्कै पनि मेलमिलाप गरेर अगाडि लानुहुनेछ र एउटा उदाहरणीय काम गर्नुहुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। र तपाईँहरू सँगसँगै अब 8 दिनसम्म म पनि सँगै नै रहनेछु। मेरा गुरु Santosh sir, Bimal sir, Praveen sir यहाँ हुनुहुन्छ। प्रशिक्षक यो मेलमिलाप सम्बन्धी तालिममा मैले पनि तालिम लिएर प्रशिक्षकको भूमिका त होइन, सहप्रशिक्षकको रूपमा म तपाईँहरू सँगसँगै जोडिन्छु भन्ने कुराहरू राख्दै अब यस उद्घाटन सत्र समापन गरिदिनु हुन टोखा नगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिका संयोजक मुरारी तामाङज्यूलाई अनुरोध गर्दै म पनि यहाँ बिदा माग्छु। तालिम सञ्चालन अवधिमा केही काहीँ गल्ती कमी कमजोरी भए क्षमा माग्दै म कार्यक्रम सञ्चालक तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।
हाम्रा न्याय समिति सदस्य यसै वडाका जनप्रतिनिधि चन्द्र श्रेष्ठज्यू र आज यस मेलमिलाप सम्बन्धी तालिमका प्रमुख अतिथि माननीय सुनिल पोखरेलज्यू र ड्यासमा आसीन यसै नगरपालिकाका नगर प्रमुख आदरणीय प्रकाश अधिकारीज्यू, प्रशासन प्रमुख शेरबहादुर विशीज्यू र यसै वडाका वडा अध्यक्ष आदरणीय दिदी शान्ता खनालज्यू र न्याय समिति सदस्य गोपी पाठकज्यू र कानुनी सल्लाहकार हाम्रा विक्रम खत्री, कृपा पोखरेलज्यू र प्रशिक्षकज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण मिडिया साथीहरूमा मेरो नमस्कार। र यो कार्यक्रम चाहिँ हामीले अलि पहिल्यै यस्तो कार्यक्रम राख्नु खोजेको र पछि अलिकति ढिला भएर अनि पछि हाम्रो विक्रम कानुनी सल्लाहकार विक्रम खत्री र हाम्रा कानुनी सल्लाहकार चन्द्र श्रेष्ठज्यू र गोपी पाठकज्यूहरू उहाँहरू सल्लाहकारलाई यसो गरौँ, के गर्दा हुन्छ भने ल हुन्छ, गर्नुहोस्, छिटो गर्नुहोस् भनेर यो कार्यक्रम यसरी सञ्चालन भएको। र यो सर्वप्रथम एउटा कुरा चाहिँ हामीले यो स्थानीय निकायमा जति यो कानुनी विषयमा यो अलिकति झैझगडा विषयमा आएको केसहरूलाई पनि नमिलेको केसमा हामीले अदालत पठाउँदा पनि अदालतबाट नै फेरि फिर्ता आएर स्थानीय निकायमा मिलाउनु तपाईँहरू नै भन्ने कुराहरू अहिले श्रीमानजीले भन्नुभएको थिएँ। अब यस्ता कुराहरू कति आएको छ, त्यसकारण हामीले यो मेलमिलापलाई अलिकति सक्रिय बनाएर यो वडा वडामा यस्तो कुराहरू मेलमिलाप यो अहिले जुन साथीहरूले मिलाओस् भन्ने धारणाले हामीले यो कार्यक्रम राखेको र आउने हामीले 1 2 3 मा एउटा पोस्टर अनि 4 5 6 7 मा एउटा पोस्टर अनि हामीले 8 9 10 11 मा एउटा गरेका छौँ। त्यो ठाउँमा अब प्रत्येक वडामा अनि अब यो हजुरहरूले यो तालिम सकेपछि हजुरहरूले नै के के गर्ने एउटा तपाईँहरूले नै वडा वडामा जिम्मा लिएर वडाको समस्या वडा वडामा समाधान होस् भन्ने धारणाले यो कार्यक्रम राखेको। यो यस्तो कार्यक्रम अझ पुगेन भने अझ थप गर्नु हामी नगर प्रमुख यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ, सल्लाह गरेर अझ यस्तो कार्यक्रम चाहियो भने थप्नु पनि हामी यो कुनै अप्ठ्यारो छैन, हामी तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी थप्ने छौँ भन्दै यो बोल्ने भन्दा यो कार्यक्रम सफल होस् र तपाईँहरू अलिकति राम्रोसँग यो लिनुहोस् भन्ने शुभकामनासहित आजको यो पहिलो सप्ताह कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।